नक्कली भुटानी शरणार्थी प्रकरणले टुङ्गो लाग्न नपाउँदै र नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकी शेरबहादुर देउवाकी पत्नी मौजुदा परराष्ट्र मन्त्री आरजू राणा देउवाको मुद्दा मुल्तवीमा राखिरहेकै बेला नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका अर्का दाहिने हात अहिलेका गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा मुछिएका छन्। यो वैदेशिक रोजगारीको यो स्क्याममा अर्थात् नेपालबाट सोझा साझा नेपालीहरूसँग पैसा असुलिएर विदेश पठाउने धन्दा एकातिर नक्कली भुटानी शरणार्थी भनेर अमेरिकामा नेपालीहरूलाई पठाउने धन्दामा चाहिँ आरजू राणाको संलग्नता देखियो। अर्कोतिर भिजिट भिसामा पैसा लिएर नेपालीहरूलाई विदेश पठाउने अध्यागमनका मान्छेहरूको र गृह मन्त्रालयकै मान्छेहरूको धन्दामा डाइरेक्ट गृहमन्त्री रमेश लेखकको संलग्नता देखियो भन्दै अहिले बजारमा विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेका छन् र नैतिकताको आधारमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने मागहरू उठेको छ। यो घटनाक्रमलाई निहाल्दाखेरि यति बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवा भ्रष्ट गिरोहको चङ्गुलमा फँसेको स्पष्ट देखिन्छ, किनकि अहिलेको जुन सत्ता गठबन्धन छ, अब यहाँ हामीले के विचार गरौँ भने योभन्दा अघिको नेकपा माओवादीको अध्यक्ष, नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई गिराएर काङ्ग्रेस एमालेको अहिलेको सरकार निर्माण गर्नको लागि मुख्य रोल भूमिका निर्वाह गरेका दुई पात्र आरजू राणा देउवा र रमेश लेखक थिए। र त्यति बेला पनि चर्चामा आएको थियो कि प्रचण्डलाई हटाएर काङ्ग्रेस एमालेको सरकार बनाउन रातारात मध्यरातमा 6 बुँदे सहमतिको नाटक गरेर जुन साँठगाँठ भएको थियो त्यसका पछाडि भ्रष्टाचारीहरूको सिन्डिकेटले काम गरेको छ, बिचौलिया दलालहरूको सिन्डिकेटले काम गरेको छ र भ्रष्ट गिरोहहरूले भ्रष्टाचारका काण्डहरूमाथि पर्दा डाल्नको लागि र आफूमाथि लागेका भ्रष्टाचारका मुद्दाहरूलाई मुल्तवीमा राख्नको लागि नै यो सरकारको यो गठबन्धनको निर्माण गरिएको हो भन्ने त्यति बेलै चर्चा भएको थियो र माओवादीले पनि यही कुरा अगाडि सारेको थियो। अहिले जब एकातिर नक्कली भुटानी शरणार्थीको मुद्दालाई जसमा आरजू राणा देउवाको संलग्नताको कुरा उठिरहेको थियो त्यसलाई दबाउने काम गरिएको छ भने अहिले फेरि भिजिट भिसा प्रकरणमा देउवाकै अर्का दाहिने हात र यो सत्ता गठबन्धन निर्माणका मुख्य अभियन्ता, मुख्य डिजाइनर गृहमन्त्री रमेश लेखक मुछिएका छन्। यसले हेर्दा गृहमन्त्रीको दायाँ र बायाँ भ्रष्टै भ्रष्टहरूको ज्ञान छ भन्ने कुरा देखियो। अर्को कुरा, नेपाली काङ्ग्रेसकै सभापति शेरबहादुर देउवा दायाँ बायाँ भ्रष्टाचारीहरूलाई बोकेर हिँडिरहनु भएको छ भन्ने देखियो। यो परिस्थितिमा नेपाली काङ्ग्रेसको साख अब कहाँ बाँकी रहने हो भन्ने चिन्ता काङ्ग्रेसजनमा भइरहेकै बेला नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले बडा इमान्दारितापूर्वक सल्लाह दिनुभएको छ कि हे गृहमन्त्री रमेश लेखक, तपाईँले राजीनामा दिनुहोस्।
इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ।
अब नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले नै राजीनामा दिन आग्रह गरिसकेपछि पनि गृहमन्त्री रमेश लेखक भने पानीमाथिको ओभानो हुन खोजिराख्नु भएको छ र सकेसम्म राजीनामा नदिएर जसरी आरजू राणा देउवाको नक्कली भुटानी शरणार्थी प्रकरणको विषयलाई गुपचुप पारियो, दबाइयो, त्यसै गरी भिजिट भिसा प्रकरणलाई पनि दबाउने, मुल्तवीमा राख्ने चलखेलमा कतै गृहमन्त्री लागेको त होइन भन्ने प्रश्न चिन्ह खडा भएको छ। किनभने अख्तियारले त यो विषय अगाडि बढाइसकेको छ, अध्यागमनका अधिकारीहरू पनि छानबिनको घेरामा परिसकेका छन्, गृह मन्त्रालयका सचिवालय पनि तपाईँको फसिसकेको छ। यो अवस्थामा गृहमन्त्री रमेश लेखक पदमा बहाल भइरहँदा छानबिनमा प्रभाव पर्छ र गृहमन्त्री रमेश लेखकले यसअघि रवि लामिछानेको हकमा रवि लामिछाने गृहमन्त्री हुँदा र उहाँमाथि सहकारी ठगीको आरोप लाग्दा तपाईँले कानुनलाई सघाउनुहोस्, छानबिनलाई सघाउनुहोस् र राजीनामा दिनुहोस् भनेर भन्ने तात्कालीन प्रमुख सचेतकका हैसियतले भन्ने रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ र उहाँमाथि यो नैतिकताको प्रश्न सोझिएपछि उहाँले खुरुक्क राजीनामा दिन छोडेर फेरि भाषणबाजी गर्दै हिँडिरहनु भएको छ।
भइरहेका छन्। म 2-3 दिन चुप्प लागेर किन बसेको थिएँ भने यो कहाँबाट कसरी किन भइरहेछ भन्ने मैले खोजिराखेको थिएँ। धेरै कुरा मैले थाहा पाइसकेको हो। आज म यहाँबाट काठमाडौँ गइसकेपछि मेरो मन्त्रालयले विज्ञप्ति निकाल्छ र 2-4 दिनमा म आफै पनि केही कुरा बोल्छु अनि देशभरिका साथीहरूलाई प्रश्न हुन्छ। त्यसो भएको हुनाले म त्यतातिर अहिले धेरै बोल्दिनँ। उहाँले भन्नुभएको थियो म केही दिनपछि बोल्नु। यसमा साथीहरू चिन्ता गर्नुपर्ने, आत्तिनुपर्ने कुनै केही कारण छैन। म एउटै कुरा के भन्छु भने मैले जीवनभरि राजनीति गर्दा म कुनै पनि पार्टीको साथीको मन सानो हुने, टाउको निहुरिने काम गर्दिनँ। जुन दिन मैले मेरा हातले त्यस्तो कुनै गलत काम हुन्छ त्यो दिनदेखि म राजनीतिमा देखा पर्दिनँ। त्यसो भएको हुनाले म चाहिँ के भने उठेका सबै विषयलाई ठिक ढङ्गले चाहिँ त म त्यसको चाहिँ त कुरा राख्न सक्छु, गर्न सक्छु। त्यो कुरा साथीहरूले चाहिँ त थाहा पाइहाल्नु। अहिले उहाँले भन्नुभएको कुराले साथीहरूले धेरै चिन्ता गर्नुभएको भन्नुभएको छ। यो कहिलेकाहीँ चाहिँ त काम गर्दा के हुन्छ भने मान्छे रिसाउँछन्, धेरै मान्छे रिसाउँछन्।
यो भाषणबाजी गर्ने हो कि नैतिकता प्रदर्शन गर्ने हो रमेश लेखकले भन्ने प्रश्न छ। र डाक्टर शेखर कोइरालाले जसरी अहिले यो विषयमा उहाँलाई राजीनामा दिन सल्लाह दिनुभएको छ, यसले नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनीति र सत्ता समीकरणमा उत्पन्न भइरहेको खटपट, दबाव र समस्या पनि दर्शाउँछ। केही दिन यता 5-7 जना भारतीय नेताहरूले आएर नेपाल भ्रमण गरेर जानुभयो। अहिले युरोपियन युनियनका 20-22 जना राजदूतहरू चलखेल गरिरहेका छन्। चिनिया क्षेत्रबाट पनि नेपालको आन्तरिक मामिलालाई गहिराईका साथ हेरिएको छ र यहाँ पनि चलखेल सुरु भइसकेको छ। भारतीय चलखेल, चिनिया चलखेल, युरोपियन युनियनहरूको चलखेल व्यापक रूपमा भइरहेको छ र एउटा सन्देश दिन खोजिएको छ कि अन्डर करेन्ट केही भइरहेको छ। यो अवस्थामा केपी शर्मा ओली नेतृत्वको यो सरकार धर्मराउन थालेको छ, यो कुरा त निश्चित हो। र यो अवस्थामा शेरबहादुर देउवालाई दबाब पर्दैछ र अब शेरबहादुर देउवाले काखी च्यापेका मानिसहरूमाथि पनि नैतिक प्रश्नहरू उठेको छ र राज्य संयन्त्रले अब प्रधानमन्त्री शेरबहादुर देउवाका आसेपासेहरूलाई पनि नछाड्ने हो कि भन्ने कुरा अगाडि आएको छ। र यही सन्दर्भमा मोहनबहादुर बस्नेतमाथिको छानबिन, कारवाही र अहिले आएर रमेश लेखकमाथिको प्रश्नले अब यहाँ को कति बेला जेलमा जाकिने हो, कसको कति बेला सत्ताको धरातल खस्किने हो र को कति बेला रोडपति करोडपतिबाट रोडपति हुने हो, को कति बेला सत्ताको सिंहासनबाट फुटपाथमा गलहत्याइने हो भन्ने कुराको कुनै टुङ्गो छैन। यो अवस्थामा कम्तीमा भोलिसम्मको राजनीतिलाई बाँकी राखेर आगामी 84 को चुनावमा आफ्नो एउटा छविलाई धुमिल हुन नदिनको लागि महान नैतिकता प्रदर्शन गर्दै गृहमन्त्री रमेश लेखकले अहिले राजीनामा दिँदा नै राम्रो हुन्छ भन्ने उहाँका शुभचिन्तकहरूको पनि सल्लाह छ र यही सल्लाह नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पनि दिनुभएको छ। यो हिसाबले हेर्दा एकातिर डाक्टर रमेश लेखकलाई पनि दबाब परिरहेको छ, अर्कोतिर शेरबहादुर देउवालाई पनि दबाब परिरहेको छ, अर्कोतिर केपी शर्मा ओलीलाई पनि दबाब परिरहेको छ र चौतर्फी दबाबमा, राष्ट्रिय अन्तर्राष्ट्रिय चौतर्फी दबाबको घेराबन्दीमा अहिले यो सत्ता गठबन्धन परेको छ। कि नैतिक घेराबन्दीमा पनि परिसक्यो कि जसरी प्रचण्डले भ्रष्टाचारीहरूलाई जोगाउन, भ्रष्टाचार सिन्डिकेटलाई बचाउन यो सरकारको गठन भएको हो भनेर जुन आक्षेप लगाउनु भएको थियो प्रचण्डले, त्यो आक्षेप अब साबित हुँदैछ, पुष्टि हुँदैछ। किनकि शेरबहादुर देउवा र केपी शर्मा ओली वरिपरिका कोटरीका मानिसहरू भ्रष्टाचारमा चुर्लुम्मै डुबेका छन् भन्दै आजको यो साँझको बिग टक यही टुङ्ग्याउँछु। धन्यवाद।